नानी, नानी,
के
एभ्रिवान, नमस्ते, welcome welcome back to again my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले आज पनि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूसँग आइसकेको छु। अनि म पनि एकदमै सन्चैको साथ आइरहेको छु साथीहरू। सो आज चाहिँ मैले मम्मीलाई छोरी र म भएर मम्मीलाई प्र्याङ्क गर्न लागेको साथीहरू। हेरौँ कतिको सक्सेसफुल हुन्छ हाम्रो प्लान। अब चाहिँ हामी आमा छोरी मिलेर छोरीलाई चाहिँ म आँगनमा खेल्दा खेल्दै बेहोस भएको एक्टिङ गर नानी, नहाँसी पनि भन्छु। सो हेरौँ अब उसले कतिको एक्टिङ गर्न सक्छ अनि मम्मीको रियाक्सन के आउँछ। अब म चाहिँ क्यामेरा मिलाएर भेटौँला ल साथीहरू। क्यामेरा म सेट गर्छु अनि त्यसपछि भेटौँला ल गाइजहरू। आऊ बुढोलाई लिएर आऊ बाहिर।
मिलेर खेल्न पर्छ के, मिलेर।
साथीहरू, अब क्यामेरा चाहिँ अन गरिसकेँ मैले। अब चाहिँ यहाँ छोरी उस गर्दैछ, छोरी यहाँ खेलिरहेछ। अब हेरौँ।
आऊ छोरी, आऊ यता आऊ।
साथीहरू,
आऊ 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 यता आऊ।
कस्तो हो पानी चाहिँ। साइकल पनि त्यहीँनिर होला है। घरमा त पाउने, म बोलाउँछु आमालाई। घरमा त आउने बोलाउँछु कि त। अलिक साइकल देख्छ पछाडि, साइकल अलिक देख्छ पछाडि। ओए छोड त नानी, यहाँ बगडा त नानी। यस्तो पङ्ग खाइदिनु त्यस्तो। नानी, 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 मम्मी यहाँ आउनु त। नानी, ओए
के हो?
हेर्नु न यसलाई।
के गर्दैछ र?
अब यो साइकल दौडाँदा दौडाँदा
धेरै नाटक गर्छस्।
साथीहरू, हाम्रो मम्मीलाई प्र्याङ्क गर्न नसकिने रहेछ, अब थाहा भयो। किनभने मैले अलिक अस्ति नै पनि मोबाइलको त्यो स्क्रिन हुन हो, त्यो डिस्प्ले गएको प्र्याङ्क गर्न लगाएको, त्यो पनि सक्सेसफुल नभएर मैले हालेन होइन। अनि आज पनि प्र्याङ्क गर्न लगाएको, थाहा पाइहाल्नुहुन्छ, उति बेलै थाहा पाइहाल्नुहुन्छ। के भएको साथीहरू, कसैलाई त थाहै हुँदैन त कसले के गरायो भनेर। हाम्रो मम्मीलाई त यतिकै प्र्याङ्क गरौँ भने थाहा भइहाल्छ। दुईचोटि प्र्याङ्क गरेँ मैले, मम्मीलाई प्र्याङ्क भिडियो गराउँछु भनेर एकचोटि नै, पहिलाको नि अनसक्सेसफुलै भएको, अहिलेको पनि त्यस्तै नै भयो। अब के गर्नु गाइजहरू, गाह्रो छ गाह्रो, मम्मीलाई प्र्याङ्क गर्न सकिन्न। अब चाहिँ एकदम मैले एकदम वाला प्र्याङ्कवाला एकदम के भन्छ त्यसलाई, एकदम उसवाला गर्छु अब मैले मम्मीलाई, मम्मीले थाहा नपाउने तरिकाले गर्छु। अब अर्को दिन कुनै दिन, अब आज भोलि नै त गर्नु हुँदैन, मम्मीले थाहा पाइहाल्नुहुन्छ, अलिक पछि नै गर्छु मैले। अब गाइजहरू हेर्दै जानु मेरो भिडियोहरू। अनि म चाहिँ अब भिडियो चाहिँ डेली नै गराउँछु भनिरहेको छु। अब हेरौँ के हुन्छ है, सक्छु कि सक्दिनँ, कतिको सक्छु। यो सानो बच्चा घरमा भएपछि गाह्रो हुँदो रहेछ कि साथीहरू, कति भनिरहेको कति भनिरहेको त्यो एउटा कुरा चाहिँ नभन्नु, तर सानो बच्चा घरमा भएपछि चाहिँ एकदम गाह्रो हुँदो रहेछ टाइम म्यानेज गर्न होइन। अब छन त सुनिता राई श्रेष्ठको पनि छ, अनि माया गुरुङको पनि छ होइन। अब हुन त उहाँहरूको त अब सपोर्टिभ भन्दा पनि अब मेम्बरहरू धेरै हुनुहुन्छ घरमा, सो उहाँहरूले मिलाइहाल्नुहुन्छ। म त सक्दै सक्दिनँ, किन एक्लै भएर होला के, एक्लै हुन्छु। अब दिउँसभरि झन् कोही नै हुँदैन, मम्मी नै ड्युटी गइहाल्नुहुन्छ, ठुलो छोरी स्कुल गइहाल्छ, अनि म मात्रै घरमा। अनि त्यही भएर टाइम एकदम म्यानेजमेन्ट गर्न एकदम गाह्रो भइरहेको छ साथीहरू। त्यही पनि कहिले कहिले भयो भिडियो गराए पनि हेरिदिनु होला भन्न चाहन्छु। सो साथीहरू, अब मम्मीलाई त देखि नै हाल्नुभयो तपाईँहरूले, मम्मीलाई प्र्याङ्क गर्न सकिँदैन भन्ने लागिरहेछ मलाई, के गर्नु। जहिले पनि प्र्याङ्क गर्छु मम्मीलाई भन्यो, कहिल्यै सक्सेसफुल हुँदैन, अब के गर्नु। अन्त नानीलाई पनि प्र्याङ्क गर्न आएन कि, अलि त्यो एक्टिङ गर्न आएन कि, अब ठुलो भएको भए पो अलि यस्तो गर है नानी भने, अब सानै छ, उसलाई एक्टिङ गर्न नि आएन, आँखा यस्तो झिमिक झिमिक गरेको थियो, यस्तो हाँसो लागेर मलाई। सो त्यही हो साथीहरू, भोलि पनि न्यू डे न्यू भिडियोको साथ आउने नै छु भन्दै तपाईँहरूले माया गरिदिनु भयो भने अझै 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 भिडियो गराउने नै छु मैले। सो आजलाई भने यति नै। अब चाहिँ हामी खानासाना खाएर सुत्नुपर्ने हुन्छ साथीहरू, राति भइसक्यो। सो आजलाई भने यति नै, भोलि पनि न्यू डे न्यू भिडियोको साथ पक्कै पनि आउनेछु भन्दै आजलाई भने यति नै। Bye bye everyone.